हामी मनाउँदैछौँ and you are the luckiest one to get participated in this international event हो यो। र आज हामी यहाँनिर इन्टरनेट भनेको के हो, इन्टरनेट हामीले कसरी युज गर्दैछौँ, यसलाई वाइजली कसरी युज गर्ने र हामी यसका क्राइम्सहरूबाट कसरी बच्ने, कुनै बेला हामीले टेस्ट गर्दाखेरि, कुनै बेला जेनरली यत्तिकै हामीले चाहिँ नि इन्टरनेटबाट यो गर्दा के हुन्छ, त्यो गर्दा के हुन्छ भनेर रमाइलो गर्दाखेरिको क्रममा, कुनै बेलामा इन्टेन्सनल्ली हामीले कसैलाई हार्म गर्दाखेरिमा के हुन्छ लगायतका कुराहरू आज हाम्रा सर्टेन एक्सपर्टहरूले चाहिँ हामी माझमा सेयर गर्नुहुन्छ। That fine? So once again, I'd like to welcome you all at this TCMIT auditorium. And meanwhile, please let me allow, and seriously, I expect a silence from you all. Eh? So let me welcome the president from the various IT sectors entrepreneur, one and only Mr. Chiranjeevi Adhikari, representing NPCERT. Chiranjeevi Adhikari is one of the icon in the field of technology, and he is associated with almost all of the IT companies overall in Nepal. Let me welcome General Secretary from CSRI, Center for Cyber Security and Research Innovation Center, Dilli Chaudhary sir on the stage. Let me welcome board member of NPCERT, Mr. Suresh Bhandari sir. र आजको कार्यक्रमलाई अझै भव्यताका साथ मनाउन र हामीलाई साथ दिनको लागि हाम्रो वडाको रिप्रेजेन्टेटिभ, हामी उहाँलाई वडा अध्यक्ष भनेर सम्मान गर्छौँ। हाम्रो यस वडाका वडा अध्यक्ष श्री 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 सुन्दर सरलाई पनि म स्टेजमा हार्दिक
सञ्चार प्राधिकरणबाट उपनिर्देशक र Cyber Security Research and Institute CSRI चाहिँ सदस्य। आज चाहिँ हाम्रो यो इन्टरनेटमा सुरक्षा दिवस मनाइँदैछ विश्वव्यापी रूपमा र दूरसञ्चार प्राधिकरणमा साइबर सुरक्षा सम्बन्धी पनि म काम गर्ने गर्दछु र त्यसैले आजको यो साइबर सुरक्षामा पनि हाम्रो इन्टरनेट सुरक्षा दिवस भनेर विश्वव्यापी रूपमा जुन मनाइरहेको सन्दर्भमा चाहिँ म छोटो प्रस्तुति विद्यार्थी भाइ बहिनीहरूको लागि लिएर आएको छु र यो प्रस्तुति चाहिँ हाम्रो नेपाल दूरसञ्चार प्राधिकरण र युनिसेफको सहकार्यमा तयार पारिएको चाहिँ यो इन्टरनेटमा बालबालिका सुरक्षा सम्बन्धी सहजीकरण पुस्तिकामा आधार तयार पारिएको चाहिँ प्रस्तुति रहेको छ र म समयलाई ख्याल गरेर म अगाडि बढ्न चाहन्छु। र सबभन्दा पहिला म यहाँ उपस्थित भाइ बहिनीहरूलाई सोध्न चाहन्छु, यहाँमध्ये हामी कतिजना चाहिँ इन्टरनेट प्रयोग गर्छौँ? यसो हात उठाउँ त। धेरैजना नै इन्टरनेट चलाउनु हुँदो रहेछ, किनकि हात तल जाँदै हुन्छ। धेरैजना नै इन्टरनेट चलाउनु हुँदो रहेछ र इन्टरनेटमा चाहिँ हामी कसरी सुरक्षित हुने, इन्टरनेटमा चाहिँ के कस्ता चाहिँ हामीलाई असुरक्षाहरू छन्, त्यो कुरामा चाहिँ म प्रवेश गर्नेछु र त्यसबाट चाहिँ हामी कसरी सुरक्षित हुन सक्छौँ त्यो बारेमा चाहिँ म अगाडि बढ्नेछु। र इन्टरनेट त मैले बुझाइराख्नु पर्छ जस्तो लाग्दैन, किनकि धेरैजनाले हात उठाइसक्नु भएको छ इन्टरनेट के हो भनेर। हामीले चाहिँ कम्प्युटर, ल्यापटप होइन हरू प्रयोग गरेर चाहिँ इन्टरनेटको सञ्जालमा चाहिँ हामी जोड्छौँ। घरमा हाम्रो राउटर जडान भएको हुन्छ, इन्टरनेट केबलहरू जडान भएको हुन्छ होइन। त्यसबाट चाहिँ हामी संसारको कुनै कुनामा भएको नेटवर्कमा जडान भएको कम्प्युटर अथवा सर्भरमा भएका सूचनाहरू चाहिँ हामी तुरुन्तै आदान प्रदान गर्न सक्छौँ, साथीभाइहरूसँग कुरा गर्न सक्छौँ। त्यो भाइ बहिनीलाई थाहा भएकै कुराहरू हो।
र सामाजिक सञ्जाल अर्थात् सोसियल मिडिया, सोसियल मिडिया भनेर हामी डेली लाइफमा युज हुने चिजहरू भइसकेका छ। जस्तो फेसबुक कतिले चलाउनुहुन्छ?
सरले गाली गर्दैन होइन?
आज फ्रिली भने हुन्छ। इन्स्टाग्राम कतिले चलाउनुहुन्छ? युट्युब कतिले चलाउनुहुन्छ? हो, यो सबै कुरालाई चाहिँ हामी सोसियल मिडिया अथवा चाहिँ सामाजिक सञ्जाल भन्छौँ। यसमा चाहिँ हामी इन्टरनेटको माध्यमबाट चाहिँ साथीहरूबिच कुरा गर्न सक्छौँ, भिडियोहरू डाउनलोड गर्न सक्छौँ, फोटोहरू एक आपसमा आदान प्रदान गर्न सक्छौँ, सूचनाहरू प्राप्त गर्न सक्छौँ। विभिन्न प्रचार प्रसारका कार्यक्रमहरू चाहिँ हामीले यो सामाजिक सञ्जाल मार्फत गर्न सकिन्छ। तपाईँले एकछिनमा पोस्ट गर्नुभएको चिज धेरैले तुरुन्तै हेर्न सक्ने, कसैले पोस्ट गरेको छ भने आफूले तुरुन्तै हेर्न सकिने, त्यो चाहिँ हाम्रो सामाजिक सञ्जालले चाहिँ धेरै सहज बनाएको छ। यो आइकनहरू त सबले चिनेको छ है, यसमा भन्न नपर्ला। हामीले चाहिँ अब इन्टरनेट र सोसियल मिडियामा के के गर्छौँ भन्दाखेरि हामी एक आपसमा कुराकानी गर्छौँ साथीहरूसँग, फेसबुकमा, मेसेन्जरमा, वाट्सएपमा, होइन, भाइबरमा। त्यस्तै गरी नयाँ नयाँ साथीहरू हामी दिनौँ बढाइरहेका छौँ र कुनै पनि चाहेको फाइल, डकुमेन्ट, भिडियोहरू हामी जुनसुकै ठाउँमा इन्टरनेट मार्फत पठाउन सक्छौँ र विभिन्न किसिमका अध्ययन सामग्रीहरू हामी इन्टरनेटमा पाउन सक्छौँ, हामी अध्ययन गर्न सक्छौँ। त्यसै गरी देश विदेशमा भएका घटना तथा समाचारहरू चाहिँ हामी पढ्न सक्छौँ इन्टरनेटको माध्यमबाट र विभिन्न स्थान तथा ठाउँहरूबारे पनि जानकारी लिन सक्छौँ। र यो इन्टरनेटको सबै फाइदा हो। भन्नुपर्दाखेरि हामीले आफ्नै पनि ब्लग बनाउन सक्छौँ, आफ्नै लेख, रचना, भावनाहरू व्यक्त गर्न सक्छौँ। अब विशेष गरी अब म यसमा धेरै जान चाहन्न। कसरी पत्याउने? गाह्रो छ नि, थाहा हुँदैन नि, होइन? अब यसमा एउटा रिस्क चाहिँ के छ भन्दाखेरि यो चाहिँ नदेखिने हुन्छ। हामी इन्टरनेटमा कसले चलायो थाहा हुन्छ, कसैले चाहिँ अब तपाईँको पासवर्ड पाएर चलायो भने देखिँदाखेरि तपाईँले चलाएको जस्तो देखिन्छ, एक्चुअली चलाउने त अर्कै हुन्छ, थाहा हुन्छ, अनुहार देखिन्छ, देखिँदैन नि। त्यही भएर यो अनुहार नदेखिने चिज भएकोले गर्दाखेरि यो हाम्रो वास्तविक जीवनभन्दाको चाहिँ अलिकति फरक छ। त्यही भएर यसमा चाहिँ जोखिम कुन किसिमको छ भन्दाखेरि तपाईँहरूलाई झुक्क्याउनको लागि चाहिँ कस्तो चाहिँ मानिसहरू यो सोसियल मिडियामा आइरहेको हुन्छन् भने तपाईँहरू जस्तै तपाईँहरूको विश्वास जित्नलाई, मन जित्नलाई, तपाईँहरूसँग नजिक हुनलाई त्यस्तो खालका मान्छेहरू पनि आइरहेको हुनसक्छ। त्यस्तोलाई हामीले चिन्न सक्नुपर्छ। नचिनेको मान्छेको फ्रेन्ड रिक्वेस्ट आयो भने कहिले पनि एक्सेप्ट नगर्नु है। एउटा त्यो त्यसको चाहिँ रिस्क छ। यदि नचिनेको मान्छेले पठायो भने उनीहरूको इन्टेन्सन अरू चिज नै हुनसक्छ। विभिन्न घटनाहरू घटेका छन्। एकजना बालिकालाई फ्रेन्ड रिक्वेस्ट आयो अरे, यसो हेऱ्यो उसकै उमेरको केटीको फोटो थियो अरे प्रोफाइलमा हेर्दाखेरि, साथी जस्तै हो, एक्सेप्ट गरिदिउँ न त भनेर एक्सेप्ट गर्यो। कुराकानी पनि हुँदै थियो उनीहरूबिच डेली जसो। अनि पछि एक दिन चाहिँ भेट्ने भनेर कुरा आयो अरे, होइन? भेट्नलाई मेसेजमा जस कुराकानी भयो, भेट्न जाँदाखेरि को पर्नु भयो अरे थाहा छ? उसकै स्कुलको चाहिँ टिचर 35 वर्षको अरे। त्यस्तो हुनसक्छ, भइरहेको घटनाहरू छन्। प्रहरीमा कति उजुरीहरू परेका छन्, कस्ता कस्ता घटना। यो त मैले एउटा सिम्पल केस मात्रै बताएको। अर्को चाहिँ हामी साथीभाइहरूलाई जिस्काउँछौँ नि है, साथीभाइहरूलाई जिस्काउँछौँ नि, यो इन्टरनेटमा पनि त्यस्तो छ। त्यो कस्तो भन्दाखेरि कुनै एउटा फलानु मान्छे होइन, कुनै एउटा साथी तपाईँलाई मन परेन अरे, मन नपरेपछि उसको नराम्रो कुरा गर्छौँ। त्यही कुरो यो इन्टरनेटमा कस्तो भइदिन्छ भन्दाखेरि अहिले तपाईँले जिस्काउनु भयो, यहाँ वास्तविक रूपमा जो अगाडि छन् तिनीहरूलाई मात्र थाहा हुन्छ। इन्टरनेटमा त तपाईँले कसैको बारेमा नराम्रो चिजहरू पोस्ट गरिदिनु भयो भने सारा दुनियाँलाई थाहा हुन्छ, उसलाई कति नमजा हुन्छ। यस्तो पनि भइरहेछ। त्यसलाई हामी साइबर बुलिङ भन्छौँ। त्यो पनि जोखिम छ, यसबाट पनि बच्न जरुरी छ। त्यही भएर कसैको पनि हामी नराम्रो चिजहरू कहिले पनि इन्टरनेटमा पोस्ट नगरौँ है। र अरू किसिमको जोखिमहरूमा चाहिँ हाम्रो यौन आशयले गरिने सन्देश आदान प्रदानहरू, विशेष गरी टिनेजरहरू अलिकति यसमा चाहिँ होसियार हुनुपर्छ। कुन हिसाबले भन्दाखेरि यो यौन आशयले इन्टेन्सनले चाहिँ उनीहरूले चाहिँ त्यस्तै फोटोहरू, त्यस्तै टेक्स्टहरू गर्ने चाहिँ ट्रेन्ड छ र त्यसबाट पनि हामीले चाहिँ बच्न जरुरी छ। जुन चिज आफूलाई कम्फर्टेबल नलाग्ने चिजहरू कसैले पोस्ट गरिरहेछ, मेसेज गरिरहेछ भने त्यसलाई ध्यान नदिउँ, त्योसँग चाहिँ बढी नजिक हुन नखोजौँ हामी इन्टरनेटमा है, यसलाई सिक्नुपर्ने कुरो। अनि अर्को यौन मनसायले गरिने दबाब, हामीलाई चाहिँ तिमीले फलाने काम गर्यो, जस कुराकानी हुन्छ नि इन्टरनेटमा हुँदाखेरि, यो गरेन भने म तिम्रो चाहिँ यस्तो यस्तो चिजहरू पोस्ट गरिदिन्छु, अश्लील फोटोहरू पोस्ट गरिदिन्छु भनेर प्रेसर दिनेहरू पनि हुन्छन् इन्टरनेटमा। यस्तोबाट पनि एकदम बचेर रहनु होला। विशेष गरी यो किशोरीहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु है यसमा चाहिँ।
त्यतिखेर पानी त्यो अहिले जस्तो खोला पारेर बेच्ने चलन थिएन क्या, जङ्गलमा जाने समाउने ल्याउने चलन थियो। अनि यसरी नै सुगाको चाहिँ एकदमै त्यो बिगबिग्दै समाउने बिगबिग्दै थियो। अनि मान्छेहरूले सुगा समाउँदै लगेर बेच्दै गर्ने गर्दै गर्दो रहेछन्। अनि सुगाको मुखिया क्या, त्यो सुगाको मुखियाले चाहिँ एकदम टेन्सन भएछ त्यसलाई, तनाव होइन, के गरौँ अब सुगालाई त बचाउनु पऱ्यो, अरू अरू सुगालाई कसरी सुगा बचाउने भनेर तनाव भएछ। त्यसपछि उसले तरिका खोज्दै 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 गएपछि एउटा साधु भेटेछ क्या, यहाँवाला साधु होइन क्या, साधु छ नि हाम्रो।
भएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका यस टेक्सस स्कुलका गुरुवर्ग र विद्यार्थी भाइ बहिनीहरूलाई म 7 नम्बर वडा समितिको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मलाई पनि स्कुल स्कुलमा यो इन्टरनेटको विषयमा, साइबर क्राइमको विषयमा कस्तो क्लास दिँदो रहेछ त भन्ने हिसाबले मलाई यहाँ नबोलाए पनि म यसो छिर्ने मौका दिनुभयो र मलाई केही शब्द राख्न दिनुभएकोमा म यो टेक्सस परिवार र यो कार्यक्रम आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर पहिला कल्पना मात्रै गर्न सक्ने चिजहरू हामीले यस्तो भए के होला, यस्तो पाए के होला भन्ने चिजहरू अहिले हामीले पाइरहेको अवस्था जस्तो मलाई लाग्छ। र हामीले प्रविधिले हामीलाई धेरै कुरा पहिला डेस्कटपमा थियो, अनि ल्यापटप हुँदै अहिले पाम टपमा आइरहेको छ। अझ कुन ठाउँमा जाने हो, हामीलाई लग्ने हो, त्यो कुरा हामीले थाहा पाइरहेको छैन। तैपनि कतिपय कुराहरू हामीले प्रविधिलाई चलाउँदाखेरि त्यसले पार्ने सकारात्मक कुराहरूले त त्यसले सबैलाई राम्रै गर्छ र नकारात्मक कुराहरूबाट कसरी बच्न सकिन्छ भन्ने सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ।